मेरो फुलमाया परियार।
फुलमाया। हजुरको?
मेरो नैना काली परियार।
नैना कला।
हजुर।
हजुरमा दुई जेठी चाहिँ को नि?
म हो सर।
ए तपाईँ जेठी, उहाँ चाहिँ कान्छी हो।
हजुर।
ए अनि हजुरको विवाह चाहिँ कसरी भएको थियो नि उहाँ सर दाइसँग?
म इँटाभट्टीमा काम गरेर बस्थेँ सर। अब मैले नम्बर दिएको नि होइन, कता कताबाट नम्बर पाउनु भएको छ।
हजुर।
पहिला त दिदी दाजुभाइ दिदीबहिनीको रूपले बोलियो, पछि पछि बोल्दा बोल्दै अनि अब देखेको नि हो, जानेको नि हो सर। अब यस्तो बिहा गरौँला भन्ने सोचाइ पनि थिएन। अब पछाडि अब के भयो के भयो नसिबमा लेखेको कुरो।
हजुर। हजुर चाहिँ कान्छी भएर आउनुभयो होइन?
हजुर।
हजुरको पहिला विवाह भएको थियो?
भएको थियो।
हजुर, पहिलाको चाहिँ के भएको थियो नि?
पहिलाको विवाह धाइरिङ हो के अरे मेरो पहिलाको विवाह गरेको।
हजुर।
अनि एउटा छोरा एउटी छोरी थियो।
हजुर।
बुढा विदेश गर्ने, विदेशबाट अनि साउदीबाट श्रीमती लिएर मलाई हान्ने कुट्ने, हात हतियार नभन्ने, छुरी नभन्ने गरेर एक रुपियाँ रासन पानी खाने नदिएर अनि त्यस्तै गरेर ज्यान बचाउन अलिक गाह्रो भएर म रातिमा भागेर घरकै उसकै आफन्त ननमाजले भगाइदिएर अनि यहाँ माइती घरमा आएर बसेको 3-4 सालसम्म मैले इँटाभट्टीमा काम गरेर दुईवटा छोराछोरी पालेर बसेको थिएँ सर।
हजुर। नचला नानु। हजुर। हजुर। ए हजुर हजुर।
अनि पछाडि अब यता भ्यायो।
त्यति बेला उहाँसँग भेट भयो होइन हजुरको? तपाईँलाई थाहा थिएन र यसको त विवाह छ, विवाह गरेछ, छोरछोरी छन् भन्ने?
थाहा थियो सर। होइन, थाहा थियो सर, यिनीहरू म टाढाको नि होइन, आफ्नै नातै हो सर।
हजुर।
देखेको नि हो, जानेको नि हो। मेरो श्रीमानले यस्तो श्रीमती ल्याउँदा नि मैले बालबच्चा छोडेर हिँड्न सकी होइन, कसतिर बालबच्चा छोडेर हिँड्दान् भन्थेँ सर। मैले श्रीमानले श्रीमती लिएपछि नि म धेरै दुःख गरेर बसेँ, अर्काको भगेर सोरेर कुटो कोदालो गरेर छोराछोरी पालेर नि बसेकी सर।
हजुर। हजुर।
पछाडि अब देखेको नि हो, जानेको नि हो, आफन्तै नाता पर्ने पनि हौँ दुई बहिनी।
हजुर।
अब साइनाले उनीभन्दा म पछि आएर कान्छी भए पनि उनीभन्दा 2-4 वर्षले म जेठी नै छु सर।
ए हजुर।
देखेको नि हो, जानेको हो, कसरी छोराछोरी छोडेर बिहे गर्दान्, कसरी अर्कामाथि जाँदान् भन्थे सर। अब के गर्ने त नि, नसिबमा लेखेको कुरा होइन, देखि देखि जानी जानी मातेर यिनीमाथि अन्याय गरेर आएको नि होइन, नसिबमा जे थियो भनौँ न।
हजुर।
महिलाको मन जसरी पनि छोरो मान्छेले जितिहाल्दो रहेछ न। जितेपछि अब कुनै अब कुदिनको दिनमा मिस्टेक पऱ्यो होला नि, अब बिहा गरियो सर। अब बिहा गरेपछि उनीतिर छोरी थिए, अनि मैले छोरी पाएँ, अनि त्यहाँबाट मैले बाबु जन्मियो, अनि उनीतिर बाबु भयो।
ए
दुई बहिनी कहिले कल झगडा गरेका छैनौँ सर, आजसम्म मिलेरै बसियो।
हजुर। मिलेर बस्नु भएको छ।
हजुर।
हजुरले भन्नु भएन श्रीमानलाई चाहिँ किन ल्याइस् यताउति भनेर केही भन्नु भएन?
भनिनँ सर।
भन्नु भएन है?
हजुर।
भन्न त पहिला उनलाई मैले पैसा होला अब यताउता पैसा कमाएकी छे, सोझी छे, त्यसलाई ल्याउँछु श्रीमती बनाएर 2 दिन छोड्छु।
किन पहिला?
ममु यिनलाई पहिला श्रीमानले ममु ममु भन्नुहुन्थ्यो, ममु मैले ल्याउँछु बिहा गर्छु, तर तँलाई दुःख कष्ट दिन्न, तँलाई धोका दिन्न भनेर भनिराख्नुहुन्थ्यो अरे यिनले भन्थिन् क्या।
उता जुन कुन रहेछ?
हजुर।
पछाडि हामी दुईटी बहिनी आएपछि यिनीहरूले अब दुईटी बहिनी एकदम मनमुटु एउटै मुटु एउटै दिदीबहिनी जस्तै भएर बसियो। उनले कुराकानी यसो गर्थ्यो यसो गर्थ्यो, यसले कसलाई ल्याउँछु भन्छ भन्थे, तिमीलाई पो फसायो भनेर भन्थेन यिनले।
अब हेर्नु त, अब त श्रीमानको पनि मृत्यु भएछ होइन, अब छोरछोरी पनि हजुरहरूका पक्कै छन् होला?
हजुर। छन्, मेरा दुईवटा छन् मेरो।
कति छन् हजुरका? दुईवटा, यता चारवटा भन्नुभएको थियो अघि है।
हजुर
हजुर।
अब कसरी पाल्नुहुन्छ नि छोरछोरी हेर्नु त, अब न श्रीमानको जागिर छ न केही छ, न श्रीमान हुनुहुन्छ। अब तपाईँहरूलाई त पक्कै पनि अब त दुःख त हुन्छ पक्कै, सानसाना छन्, पढाउनु पर्यो, हुर्काउनु पर्यो, कसरी गर्नुहुन्छ?
हजुर। त्यही त नि, त्यही गाह्रो भएछ त नि सर। अनि फेरि हाम्रो अलिअलि ऋण नभएको भए मैले नि उता छाप्रो बनाउँदाखेरि अब ऋण निकालेर छाप्रो बनाएँ सर। त्यो ऋण नभएको भए त कुटो कोदालो गरेर अन्त्य त्यो गरेर छोराछोरी पालिन्थ्यो।
हजुर।
अहिले अलि ऋण हुनाले अलि गाह्रो भएछ सर। अब साहुको किस्ताको ऋण अब महिनै पछि छोराछोरीलाई बरु आज भोलि खाउला आज नखाऊ है भनेर पनि किस्ता पुऱ्याउनै परेको छ।
के भन्छन् छोराछोरीले बाबाको बारेमा कुराकानी गर्छन् होला?
छोराछोरीले त के भन्ने सर, पढ्नै पाए हुन्थ्यो भन्छन्। अब पढ्ने नि के गरेर पढाउने, एउटी नारीले चार चारवटा बच्चालाई खुवाउने कि पालन पोषण गर्ने कि सर, शिक्षा दीक्षा दिने कि।
हजुर। हजुर।
साहुको ऋण छ, साहुले अब आजभन्दा भोलि भोलिभन्दा पर्सि साहुले अताउँछन्। आफ्नो आय स्रोत कतैबाट छैन सर, छेउको घर छ, डिलमा छोडेर हिँड्दा कता डिलबाट खस्छन् छोराछोरी जस्तो घर छ।
हजुर।
अब आफ्नो नजिक आफ्नो आफन्त भन्ने कोही छैनन्, टिठाउने बिठाउने कोही छैनन् सर।
हजुर।
मेरो त झन् बच्चा सानो छ, अब माइत जाऊँ आमा हुनुहुन्न, आमा नबसी छोरीको माइत नै टुटे जस्तो हुन्छ।
हजुर।
अब यो बाबु छोडेर साहुको मेला जाऊँ, कसलाई छोडेर जाऊँ, यो बाबुलाई लिएर बसौँ चार चारवटा बालबच्चालाई। उजेलो हुँदा भोक ला भन्छन्, तिनीहरूलाई के गरिदिउँ, एक बोरा चामल लिएर 15 दिन हुन्न सर।
ए
गाह्रो त साह्रै गाह्रो छ, आफूले पढ्न पाइएन र यस्तो दुःख भयो, छोराछोरीलाई पढाइदेखि वञ्चित बनाऊँ, भोलि बिहान आजभन्दा भोलि, भोलिभन्दा पर्सि कस्तो जमाना आउने, तिनीहरूले के गरेर दिन काट्छन्। पढाउँ त सर अब एउटा कलम 2 दिनदेखि 3 दिन बनाइदिन्नन्, उत्रे उत्रे बालबच्चा छन्। गाह्रो त कति महिना लाख कमाउनेको परिवारलाई त कति दुःख छ भने हामीलाई त श्रीमानले कतै त कमाएर ल्याउला देला छैन। अब आफूले गर्न सके छोराछोरीले खाने हो सर, आफू एक दिन सुते छोराछोरी नि भोकै सुत्ने हो, के गर्नु, भाग्यमा अब जस्तो लेखेको छ त्यस्तो।
छोरछोरीलाई थाहा छ मेरो बाबा यस्तो हुनुभयो भन्ने कुरा थाहा छ?
हजुर थाहा छ, यही बाबुलाई मात्र हो सर थाहा नभएको भने, नभए 5वटा छोराछोरीलाई सबैलाई थाहा छ।
सबैलाई थाहा छ है।
हजुर 4 वर्षको छोरालाई त थाहा छ, योभन्दा उब्रीको। अनि दिदीहरू त अब अलि जान्ने नै भयो।
पहिला कस्तो हुनुहुन्थ्यो नि हजुरको श्रीमान, बानी व्यवहार कस्तो थियो?
पहिला त सर अब गाडी चलाउनुहुन्थ्यो, पहिला विदेश जानुभयो, विदेशबाट आएर घर बसेर 7-8 वर्ष गाडी चलाउनु भयो। पछि पछि अब भनेको नमान्ने, कसैले
हजुरसँग जे होस् हजुरसँग बोलचाल राम्रो थिएन र पछिल्लो समय?
बोलचाल त अब जति पछि भयो उति अब आफ्नो त्यस्तो हुनुहुन्न रहेछ र कि घरको परिवार देख्दा नि रिस उठ्ने, छोराछोरीलाई देख्दा नि रिस उठ्ने, कसैले भनेको नमान्ने, आफ्नै पारामा हिँड्ने गर्नुहुन्थ्यो के अरे।
हजुर हजुर।
पछि अरियल पोल्न जाँदा नजानु न, बेलुकी 6 बजे 6 बज्न लाग्थ्यो, नजानु नजानु खाना भोक लाग्छ खाना खाम्ला भन्दा भन्दै अब एक्कासी जानुभयो।
हजुर जानुभयो है।
पछि 8:30-9 बजेतिरको अन्तरमा थाहा भयो।
तपाईँहरू श्रीमान हुँदाखेरि सँगै बस्नुहुन्थ्यो?
हजुर हामी दुई बहिनी 5 वर्ष सँगै बस्यौँ सर, अहिले 1 वर्ष भयो हामी दुई बहिनी छुट्टिएर बसेको। जसरी नि दुईवटा बास चाहिँदैन रहेछ सर, एकै ठाउँमा त कसको को मिलेर बसिन्थ्यो र, अनि उनले बास छुट्टै घर बनाएर उता सर्यौँ, म यहाँ बसेँ।
र श्रीमान बितिसकेपछि बल्ल घर बनाउनु भयो उहाँले कि कस्तो?
होइन नबित्दै बनायौँ,
होइन।
ए नबित्दै हो?
घर बनाएको 5-6 महिना जति अन्तरमा श्रीमान बित्नुभयो।
ए हो र।
हजुर
यदि अब तपाईँको छोराछोरी त अहिले मैले यहाँ देखिनँ होइन, कसैको पनि एकजना सानो बच्चा छ।
हजुर हजुर
यदि बाबुहरूलाई हामीले चाहिँ धेरै भिडियोहरू बनाइरहेका हुन्छौँ, भिडियो बनाउँदै गर्दाखेरि धेरै बच्चाहरूका पनि हुन्छन् होइन।
हजुर
बच्चाहरू चाहिँ हामीले कसैलाई बोर्डिङ पनि राखेका छौँ, होस्टेल पनि राखेका छौँ होइन, होस्टेल राखेर पनि पढिरहेका छन्।
हजुर
कसैले यदि ल त्यो बच्चाहरूलाई चाहिँ हामीले पढाउँछौँ भनेर यदि भन्नुभयो भने के छ, दिने सकिने व्यवस्था छ, दिन सक्नुहुन्छ?
सक्छौँ नि सर, उनीहरूको भविष्य बन्छ भने हाम्रो एकछिनको मायाको जालले के गर्ने र सर?
हजुर
हामीले मन गाँठो पारेर दिन सक्यौँ भने त उनीहरूको भविष्य बन्ला भोलि।
हजुर।
गाह्रो छ एउटी नारीले एउटा चारवटा बालबच्चा खाना पढाउनु त पढाइजाओस्, खाना नि के गरी खुवाउने सर? आफ्नो जग्गा जमिन केही छैन, साउको मेला जाम बच्चा सानो छ, अब कतै त आउला छैन, कसैले देला छैन, दाइले देला छैन, भाइले देला छैन।
हजुर हजुर।
कमाउने लाउने हुँदा त बिहान बेलुका छाक टार्न गाह्रो थियो भने झन् कमाउने मूल नै हुनुहुन्न, हामीले त के गरी खुवाउने सर, गाह्रो छ।
श्रीमानले दोस्रो बिहे गर्छ भन्ने लाग्थ्यो कहिले?
होइन सर, अब बिहे गर्छु त भनिराख्नुहुन्थ्यो, तर अब बिहा गर्नुहुन्छ है भन्ने त अब फोन आउँथ्यो सर, अब फोन आउनु जाने गर्थ्यो। अब मार्केट लाइनमा हिँडेको मान्छे, गाडी चलाउने मान्छे सबैको फोन आउँछ भन्न पऱ्यो। अब कसलाई ल्याउँछ, कसको श्रीमती कोसँग जान्छ भनेर त अब को हिँड्छ र सर, पछि लाएर ल्याउला जस्तो त लाउँथेन नि। 8 वर्षसम्म बच्चा बच्ची नहुँदा नलिएको श्रीमानले अब एक्कासी सौता लिएर आउनुभयो, ल्याउला जस्तो त
हजुर। ए हजुरको पहिला विवाह गरेको 8 वर्षसम्म बच्चा बच्ची थिएन, पछि चाहिँ भएका हुन् है।
थिएन सर। हजुर पछि विवाह भएको 18 वर्ष भयो सर।
कति वर्ष भयो र विवाह गरेको हजुरले? 18 वर्ष भयो है।
हजुर
ए त्यति बेला चाहिँ के भन्नुहुन्थ्यो नि छोरछोरी भएनन् मैले चाहिँ अब बिहे गर्छु भन्नु भएन?
त्यस्तो शब्द त निकाल्नु भएन सर, हामी सँगै पनि बसेनौँ। बिहा गरेपछि कहिले इन्डिया कहिले बाहिर जानुभयो, अनि पछि घरमा आएर बसेपछि अनि 4वटा बालबच्चा भयो।
हजुर
ए ल ठिकै छ, अब जे हुनु भइहाल्छ होइन, लेखेको कुरा हुने हो होइन।
हजुर हजुर। अब मातेर जातेर यिनीमाथि म रुवाउँछु नि भनेर आएको नि होइन के अरे सर, क्या त नि अब मैले अर्को अरूले बच्चा छोडेर पहिला जाँदा नि श्रीमानले श्रीमतीले नि किन छोडेर जाँदा भन्थे सर, म रुन्थेँ, अरूको दुःख देख्न सक्दिनँ थिएँ, म आफूले दुःख गरेर नि अरूलाई।
आज आफैलाई पढ्दाखेरि थाहा भयो होइन?
हजुर अहिले आफैलाई पर्दाखेरि मलाई उता सौता लिएपछि नि त्यो सौताको र मेरो कस्तो सौता भोग्ने अनुभव कस्तो हो मलाई थाहा भएन सर। ल्याउँदा भोलिपल्टै मलाई बस्ने दिएन, खुकुरी पञ्चर आँसी केही भनेन, छोराछोरीलाई कुट्ने पिट्ने गर। अनि त्यहाँपछि ज्यान बचाउने गाह्रो भयो।
हजुर।
म 3 चोटिसम्म माइत आएँ, 3 चोटिसम्म मान्छे जोडेर घर जान्छु भनेर नि गएँ, तर मेरो ज्यानमा कुनै रातो मासु थिएन, त्यसले पिट्न त्यस्तो हुन्थ्यो।
आँसु सरापले राम्रो छैन भन्नु भने अब यिनी माथि आएकी छु होइन सर। अब त उता आँसु सराप भन्छ यता बसेर कि यता घात गरे कि मान्छेले भन्ने देख्ने रूपलाई त त्यस्तो छ।
अनि ल हेर्नु न, त्यस्तो हुन्छ नि।
मलाई मनभित्र पीडा त कति छ कति छ, मैले भोग्ने दुःख, म मरुनी म कल्लाउने त, तर यिनी
तपाईँलाई लागेन फेरि म चाहिँ मेरो म माथि आए पनि म चाहिँ अर्कोको सौतामाथि चाहिँ जानुहुन्न भन्ने सोच्नु भएन?
जान भनेको नि सर। मैले किन नसोध्नु, सोचेको नि सर। दिन दशको कुरो हो क्या सर। अब मातेर हिँडेको नि होइन, श्रीमान चाहिएर हिँडेको नि होइन। छोराछोरी थिए, दुःख सुख गरेर यसलाई मुद्दा माउलो गरेपछि यो श्रीमान टारेला अनि म फेरि अर्को कदम चाल्न पर्ला भन्ने सोचाइ भयो। मैले त्यस्तो मुद्दा माउलो नि गरिनँ सर।
हजुर।
पछाडि अब नसिबमा जे थियो त्यही भोग्न परिछ। तर यिनी माथि आए पनि यिनको मैले एउटा चम्चा खोसी छैन सर। श्रीमानको एउटा टालो एउटा झुम्रो लागेको छैन, एउटा पोको नुन खाइ छैन मैले, नखाइकन उहाँ पनि स्वर्गमा जानुभयो। यिनको मैले यहाँ आएर यो घरमा आएर पनि यिनले जे भन्छन् त्यही माने, जे काम देखाउँछन् त्यही काम गरेँ। यिनले कहिले कहिले गाली डाली गरेर वचन लाए पनि मैले यिनलाई जवाब फर्काइनँ सर। र नफर्काइकन दुईटी भने त्यति मैले नभई मलाई धेरै पीडा धेरै हेला त गर्नुभयो यहाँ आएपछि नि सर। मैले बरु उता सौता भोगेको पीडा मलाई भएन, अनुभव भएन। यहाँ आएपछि म धेरै पीडा भोगे पनि मैले यिनलाई कहिल्यै अन्याय गरिनँ। अनि म आफ्नै बाटोमा मेरै आफ्नै श्रीमानले मलाई केही घर सर बनाउनेमा सहमति पनि दिनुभएको होइन। म आफ्नै हिक्मतले मैले किस्ताबाट ऋण काटेर उहाँले सही पनि गरिदिनु भएन, मलाई मतलब छैन तँलाई घर बनाउनको भन्नुभयो। म आफै अब एउटा घरमा दुईटी बहिनी बसेर त भएन, छोराछोरी छ चारवटा छन्, छ छवटा छन्। अब भोलि भने साना भएका ठुला हुन्छन्। अब अहिले जमाना अनुसार कोठा चाहियो, परपाहुना आउँदा त्यता कोठा बस्दै सर, त्यहीँ पकाउने त्यहीँ खाने, राखान धरान त्यहीँ थियो। अब अडेल मार्न जानुभएछ, गएपछि अनि त्यसरी बित्नुभएछ। 1 बजे 8 बजे राति थाहा पाएको मैले त।
ए हजुर।
अनि यिनको साना साना बच्चा छ के अरे, अहाँ म उतै मेरो घरमा थिएँ, यिनी यहीँ थिइन्।
तपाईँ त्यति बेला सँगै हुनुहुन्थेन तपाईँ?
अनि
ए भन्नाले तपाईँहरू विवाह गरे पनि जेठीसँगै बस्नुहुन्थ्यो र उहाँ?
हजुर धेरै यिनीसँग बस्नुहुन्थ्यो, थोरै मसँग बस्नुहुन्थ्यो। मलाई लिएपछि नि मलाई त्यो धेरै मायामा ममता दिनु भएन, मायामा कुटे पिटे नै गाली डाली गरे पनि माया ममता यिनलाई दिनुहुन्थ्यो।
ए अनि तपाईँ
सबै कमाइको पनि उनलाई उनकै हातमा हुन्थ्यो।
ए जेस
त्यहाँ पछाडि इट्टाभट्टीमा काममा लगाएपछि उहाँले कमाएको मलाई त कहिल्यै पनि दिनु भएन। ला श्रीमती 500 रुपियाँ तँलाई नि केही चाहिएला भनेर कहिल्यै दिनु भएन, उनलाई पनि दिनु भएन। इट्टाभट्टीमा काममा लगाएपछि उनलाई पनि दिनु भएन। पहिला गाडी चलाउँदा त दिनुहुन्थ्यो सबै कमाएको पनि, एउटा स्याउको गेडो लिए पनि उनको हातले दिएपछि मैले खान्थेँ सर। र अझै पनि श्रीमानको अझै एउटा मैले चम्चा खेलाएकी छैन, एउटा टालो लागेको छैन सर। म मेरै दुःख गरेर खाइछु। मेरो
कस्तो हुने रहेछ नि दिदी, अब श्रीमान बितिसक्नुभयो, पीडा त पक्कै पनि छ होइन, अब यति धेरै छोरछोरी हुर्काउनु पर्दाखेरिको पीडा कस्तो छ दिदी?
पीडा त गाह्रो छ नि सर, अब भए जस्तो नभएर त कहाँ हुन्छ र। अब वरिपरि बोल्दा पनि अब नराम्रोसँग सोच्लान् भन्न पऱ्यो सर। अब श्रीमान नभइसकेपछि अब पीडा त जसलाई पऱ्यो पऱ्यो सर।
अहिले सर अब दुई बहिनी मिलेर हिँडेको पनि देख्न सके छैनन् यहाँ।
सर त
धेरै अब हजुरहरू जस्तै जाने बुझेको यी पीडा यिनलाई पीडा ह, यिनलाई केही भन्नु यो एकल महिलालाई भन्ने मान्छेले भनेका छैनन्, तर एक दुईजना सत्तो निक्ले छन्। त्यही भएर त्यो मान्छेसित तिमी पनि नहिँड म पनि नहिँडौँ, दुईटी बहिनी एउटै मोटो जोतो मोटो गरेर एउटै मुटो गरेपछि बाहिरकाले हेप्दैनन् भन। अब उनी पनि उनकै पारामा हिँड्छिन्, म पनि अब मेरै पारामा हिँड्छु, त्यस्तै भइछ सर।
त्यसो झगडा चाहिँ गर्नुहुन्न तपाईँहरू आजभोलि?
लडाउने मान्छे यहाँ धेरै भने। हजुर
हुन त पहिल्यैदेखि झगडा गरेको छैन भन्नुभयो है, झगडा
पहिलादेखि झगडा गरे होइन, अहिले पनि झगडा त गरे होइन सर।
अब उनी उनको घर उता छ सर, मेरो घर यता छ, मेरो छोरीछोरी थुप्नलाई म मेरै बाटो हिँड्न पऱ्यो, उनी उनकै बाटो हिँड्न पऱ्यो।
मलाई धेरै धेरै यति बेला धेरै कुरा पनि काटे खान् सर मलाई।
चिन्नु भएन नि सर।
अनि मलाई एकदम दुःख लाग्छ, भनौँ कि हजुरहरूलाई बोलाएर भनौँ कि भन्ने नि भएको थियो। अब ठिकै छ, सुहाउँछु म, अझै कति भन्छन् त्यहाँ पछाडि अब हजुरहरूलाई नि सम्पर्क, हजुरको नम्बर राख्छु म।
हजुर। हुन्छ, ल ठिक छ।
म एकल महिला, म त एक दुखी दुई भएपछि सबैले हेप्दा रहेछन् सर। पैसाले मातेर हिँडेको होइन, हेरेको हिँडेको होइन। मैले भोग्ने दुःख, मैले गर्ने दुःख यिनले छेउ पनि गरी छैनन्। यिनलाई त श्रीमानले पहिला एकदम माया ममता दिनुभयो, छोराछोरी नभए पनि कुनै यिनलाई दुःख कष्टको यिनलाई थाहा भएन, बल्ल अब पढ्दैछिन् उनी। म त त्यति दुःख कष्ट भोगिकन म आज यो पीडामा का सौतामाथि, सौता बिहेरीकी मान्छेले सौतामाथि म आइछु सर। तर मलाई बोल्ने ठाउँ त छैन, तर नसिबको खेलो होइन सर। त्यो आफू कति दुःख कष्ट भोगेर कति तडपेर म रोएको मान्छे सौतामाथि जाम त कसलाई हुन्थ्यो र सर।
खुसी हुनुहुन्छ आज हजुरलाई चाहिँ 10,000, उहाँलाई 5,000 सहयोग गरेका छौँ, खुसी हुनुहुन्छ?
खुसी छौँ सर हामी, खुसी हुन्छ।
खुसी हुनुहुन्छ हजुर? के भन्न चाहनुहुन्छ नि लीलबहादुर थापा सरलाई, सहयोग गर्ने दाईलाई के भन्न चाहनुहुन्छ?
ए उहाँलाई एकदम धेरै धेरै भनेर धन्यवाद छ।
हजुर
उहाँले आँटे ताकेको काम सफल होस्, हाम्रो आशिषले उहाँलाई एकदम भलिपूर्ण होस्, हिँड्दा ठेस नलास्, बस्दा केस नझरोस्, कसैले देश विदेश जहाँ।
हजुर हजुर।